ह्यान करेंगे र त्यान करेंगे भन्ने एउटा पिसा फेर्ने ठाउँ बनाउँदैन भने त्यसले के गर्छ बाबा? देख्नुभयो तपाईँले, एउटा तपाईँको यो 3.5 वर्षको कार्यकालमा अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट रे एउटा पिसा फेर्ने ठाउँ बनाउन नसकिकन यहाँबाट चाहिँ भागेर गएको मान्छे अहिले फेरि भ्रम खडा भइरहेछ के। योभन्दा त 100 गुणा बढी चाहिँ तपाईँको केशव स्थापितले धेरै राम्रो र चाहिँ ऐतिहासिक काम र चाहिँ एउटा पूर्वाधारको काममा कोसे ढुङ्गो काम गरे। यो कुरो कोही नेपाली जनताले भन्छन्? ल तपाईँ यसमा डिबेट गरौँ। ल तपाईँ र म 1 घन्टा उपत्यकाको कोही पनि मान्छे, कुनै पनि पार्टीका मान्छेसँग म डिबेट गर्न तयार छु।
गरौँ।
गरौँ।
केशव स्थापित हुन् अथवा त्योभन्दा अगाडिका चाहिँ पिएल सिंह हुन्, होइन?
अब उसले सोसियल मिडिया त्यति चलाएन, तर त्यतिखेर आएको पनि थिएन। केशव स्थापितलाई त्यसै यो चाहिँ एमालेको गड्याङ र गुडुङमा पारेर त्यसै चाहिँ घट्टको मकै हाले जस्तो पिसेर बाहिर निकालिदिए है। उसले काम गर्ने बहादुर हो। यो इन्जिनियर भन्दा त त्यो केशव स्थापित यो मिस्त्री खलक अरे कालीगढ खलक, यो इन्जिनियर भन्दा त त्यो धेरै माथिको चाहिँ टेक्निसियन, बुझ्नुभयो?
तर त्यति बेला काठमाडौँका कुना कुनामा फोहोर, तपाईँ र मैले नाक यसरी थुनेर हिँड्नु पर्थ्यो। आज काठमाडौँमा फोहोर कहीँ देख्नु भएको?
केशव स्थापितको पालामा त्यो तपाईँको विद्या सुन्दरजीको पालामा अलिकति उहाँ दौरा सुरुवाल कोट लाएर हिँड्दैमा ढल्केर हिँड्दैमा समापन भयो। फेरि उहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ सालो भइटो पल्या मान्छे, उहाँलाई कसले पुछ्ने? भला आदमीपनमै हिँड्दैमा उहाँको दिन सकिए।